सम्मान्य सभामुख महोदय, देशका किसानहरूलाई अनुदानमा वितरण गर्ने रासायनिक मल खादको आपूर्ति तथा वितरणको अवस्था एवं यस सम्बन्धमा मन्त्रालयले गरेका प्रयासहरूका बारेमा यसअघि गएको असार 25 गते यस सम्मानित सदनलाई मैले जानकारी गराएको थिएँ। त्यस सम्बोधन पश्चात मान्य सदस्यज्यूहरूले शून्य समय, विशेष समयदेखि लिएर विभिन्न समयमा मल खरिद एवं वितरण प्रक्रियामा रहेका जटिलता एवं सहज आपूर्तिका लागि मन्त्रालयले गरेका प्रयासहरू एवं लिएका कदमहरूका बारे म विस्तारमा मैले असार 25 गते सामान्य चर्चा गरेको थिएँ। तर यसबीच मल आपूर्ति र वितरण सहज हुन नसकेको बारे सम्मानित सदन, सञ्चार माध्यम र जनस्तरमा पनि विभिन्न कोणबाट कुराहरू आइ नै रहेकोले यस सम्बन्धमा उठेका मूल विषयहरूका बारेमा मन्त्रालयको धारणा प्रष्ट पार्नु मेरो प्रमुख दायित्व भएकाले सम्मानित सदन समक्ष उपस्थित भएको छु। हाल वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। अहिले युरियामा 82%, डिएपीमा 64% र पोटास मलमा 49% अनुदान रहेको म निवेदन गर्न चाहन्छु। खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा जहाँ बढी खपत हुन्छ, जहाँ बढी किसानको काम हुन्छ, त्यहीँ बढी आपूर्ति गरिने गरी प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ। खेतीयोग्य जमिन, सिँचाइ सुविधाको अवस्था, बाली सघनता, विगतमा मलको खपतको अवस्था र हाल माग भएको परिमाणको आधारमा प्रदेशको कोटा तोकिन्छ। बाँकी 10% बफर स्टकको रूपमा राखिन्छ र त्यो पनि प्रदेश मल व्यवस्थापन समितिको सिफारिसको आधार मन्त्रालयले बाँडफाँड गर्छ। यसरी प्रदेशमा कोटा छुट्याइएको मल सोही आधारमा पालिकाहरूलाई कोटा तोकिन्छ। पालिकाहरूले डिलरसिप लिएका सहकारी र सहकारी नभएका ठाउँमा एग्रोभेट वा निजी फर्महरूलाई उनीहरूको कार्यक्षेत्र अनुसार मलको कोटा विभाजन गरिन्छ र डिलरहरूले तोकिएको कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनका डिपोहरूबाट मल बुझेर लगी कृषकलाई वितरण गर्ने गरिएको छ। यसरी देशभरिका 64वटा मल डिपोहरूबाट 11,000 भन्दा बढी डिलरसिप लिएका सहकारी तथा एग्रोभेट र निजी फर्महरू मल बुझेर लगी कृषकलाई बिक्री वितरण गर्ने गर्दछन्। अहिले पनि दैनिक 2000 देखि 2500 टन मल डिलरहरूले डिपोबाट बुझेर लिएर जाने गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्य सम्पादनहरूमध्ये एक प्रमुख कार्यादेशमा अनुदानमा वितरण गरिने रासायनिक मलको आपूर्ति व्यवस्थापन गर्नु रहेको सन्दर्भमा मन्त्रालयको कार्यभार सम्हालेदेखि नै मैले मल आपूर्ति सहज बनाउने विषयलाई सदैव उच्च प्राथमिकतामा राखी तदनुरूप कार्य गर्दै आएको छु। मैले मन्त्रालयको कार्यभार सम्हालेको एक वर्षमा मल आपूर्तिमा उल्लेखनीय सुधार भएको छ भने आपूर्ति तथा वितरण व्यवस्था सहज बनाउन कानुनी एवं प्रक्रिया सुधार भएका छन्। यस अवधिमा बारम्बार टेन्डर फेल भई मल समयमा नआउने अवस्थालाई कम गर्न सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनबाट मल खरिदका लागि केही विशेष व्यवस्था थप गरिएको छ। यो व्यवस्थाको सकारात्मक नतिजा देखिन सुरु पनि भइसकेको छ।
सार्वजनिक खरिद ऐन 2063 का केही व्यवस्थाहरू मल खरिदको हकमा अव्यवहारिक देखिएको सन्दर्भमा उक्त ऐनका केही प्रावधानहरू परिमार्जनका लागि पहल गरिएको छ। मल वितरण प्रक्रियामा रहेका केही व्यवस्थाहरूका कारण आयात गरिएको मलको पनि प्रभावकारी वितरण हुन नसकेको गुनासो रहेको एवं हाम्रै अनुभवले पनि त्यो देखाएकोले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 संशोधन गरी अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2082 जारी गरिएको छ। कार्यविधिले मल वितरणलाई बढी वैज्ञानिक र पारदर्शी बनाउन प्रयास गरेको छ। त्यसैगरी मल आयात तथा वितरण कार्यलाई व्यवस्थित एवं पारदर्शी बनाउन रियल टाइममा आधारित मल व्यवस्थापन सूचना प्रणाली बनाई कार्यान्वयनमा ल्याइएको छ। अब मल खरिद एवं वितरण सम्बन्धी सम्पूर्ण प्रक्रियाको अनलाइन अनुगमन गर्न सकिनेछ भने मल प्राप्त गर्ने कृषक उक्त प्रणालीमा दर्ता हुनुपर्ने र किसानले कुन मल कहाँबाट कहिले र कति रुपैयाँमा खरिद गरेको बारेको विवरण डिजिटल प्रणालीमा देख्न सकिनेछ। सम्मान्य सभामुख महोदय, प्रदेश र स्थानीय तहका सम्बन्धित पदाधिकारीहरूलाई कार्यविधि र मल व्यवस्थापन सूचना प्रणालीको कार्यान्वयनबारे प्रत्यक्ष र भर्चुअल माध्यमबाट अभिमुखीकरण गर्ने कार्य सुरु गरिएको छ। यस कार्यविधि र मल व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी कार्यान्वयन भएमा डिपोमा मल छ, किसानले पाएनन् भन्ने गुनासो कम हुने र अनुदानको मलको अनाधिकृत रूपमा बिक्री नियन्त्रण हुने अपेक्षा गरिएको छ। मल आपूर्तितर्फ यो एक वर्षमा उल्लेखनीय सुधार एवं उपलब्धि हासिल भएको छ। यस वर्ष हामीले कुल 4,91,000 मेट्रिक टन मल आयात गरेका छौँ, जुन अहिलेसम्मकै उच्च हो। त्यसैगरी मन्त्रालयलाई प्राप्त मल अनुदानको बजेट पहिलो पटक लगभग सबै 27 अर्ब 36 करोड मध्ये 26 अर्ब 83 करोड खर्च भएको छ, जुन 98% हुन आउँछ। तथापि किसानको माग अनुसारको रासायनिक मल उपलब्ध हुन नसकेको अवस्था विद्यमान छ। यस आर्थिक वर्षका लागि गत आर्थिक वर्षमा नै अर्थ मन्त्रालयबाट स्रोत सहमति लिई 3 लाख टनको लागि टेन्डर भइसकेको छ। यति बेला डिएपी र पोटास मलको आपूर्तिको अवस्था भए पनि युरिया आपूर्तिको अवस्था केही कमजोर छ। यसको मूल कारण मूल्य वृद्धि र यति बेला निरन्तरको वर्षाले कलकत्ता पोर्टमा मल अनलोड गरी ब्यागिङ गरी रेलमा लोड गर्ने कार्य सुस्त रूपमा हुनु देखिएको छ। अहिले पनि मल लोड भएको 3वटा जहाज कलकत्ता पोर्टमा होल्ड भएको छ। कलकत्ता पोर्टको जाम नहटेकोले खरिद गरिएको 60,000 टन युरिया समेत आउन सकेको छैन। पोर्टको अनलोडिङ तथा ब्यागिङ र रेलवे ढुवानी सहजीकरणका लागि साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनीबाट प्रयास भइरहेको छ। यस्तो अवस्थामा कलकत्तास्थित नेपाली महावाणिज्य दूतावास मार्फत सम्पर्क गरी सहजीकरणको लागि अनुरोध गरिएको छ। सम्मान्य सभामुख महोदय, हाम्रो अथक प्रयासको बावजुद कृषकको माग अनुसार सबै बालीका लागि सबै सिजनमा उच्चतम मात्रामा अनुदानको मल पुर्याउन नसकेको सत्य हो। तर सत्य के पनि हो भन्दा मन्त्रालयलाई प्राप्त बजेटबाट जति मल ल्याउन सकिन्थ्यो त्यो हामीले ल्याएका छौँ। तर प्रमुख खाद्यान्न बालीहरू धान, मकै, गहुँलाई आवश्यक पर्ने उचित मात्रामा उपलब्ध भए पनि त्यसले किसानको माग पुरा गर्न सकेका छैनौँ।
पछिल्लो 2 दशकमा मलको माग 3 गुणाभन्दा बढीले वृद्धि भएको छ। व्यावसायिक कृषिको विस्तारसँगै मलको खपत बढेको छ। हाइब्रिड मकै र हाइब्रिड धानको खेती बढेसँगै मलको खपत र मागमा अत्यधिक वृद्धि भएको छ। खाद्य सुरक्षाको दृष्टिले महत्त्वपूर्ण मानिएका धान, गहुँ र मकै जस्ता बालीको लागि अनुदानको मल लक्षित गरिएको भए तापनि आजकल चिया, उखु, केरा, मत्स्य पालन आदिको लागि मलको उच्च माग रहेको छ। त्यसैगरी घाँस र जङ्गलको निहुरोमा समेत रासायनिक मल प्रयोग हुने गरेको हामीले पाएका छौँ। अर्कोतर्फ केही समय अघिको इजरायल इरान युद्धको कारण कम्तीमा 8वटा मल कारखाना ध्वस्त भएको र त्यसले विश्व मल आपूर्ति श्रृङ्खलामा असर पुर्याएको साथै ठूलो मल उत्पादक देशहरूले पनि मल निर्यातलाई कसिलो पारेको सन्दर्भ एवं प्राकृतिक ग्यासको मूल्य वृद्धि लगायतको कारण अन्तर्राष्ट्रिय बजारमा मलको मूल्यमा उच्च वृद्धि भइरहेको छ। गत वर्ष $420 प्रति टनको हाराहारी रहेको युरिया मलको अन्तर्राष्ट्रिय बजार मूल्य अहिले $600 नाघेको छ। यसैगरी सोही अवधिमा डिएपी मलको मूल्य 600बाट बढेर $1000 पुगेको छ भने पोटासको मूल्य पनि बढेको छ। अहिलेको मूल्यमा चालु आर्थिक वर्षका लागि विनियोजित बजेट रु 28 अर्ब 82 करोडबाट जम्मा 3,60,000 टन मल खरिद गर्न सकिने देखिएको छ। यस हिसाबले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा हामीले भनेअनुसार 6 लाख टन मलको आपूर्तिका लागि रु 44 अर्ब आवश्यक देखिएकोले मन्त्रालयलाई थप रु 15 अर्ब बजेट आवश्यक रहेको छ। आगामी दिनमा मलको मूल्य अझै बढ्न सक्ने र अन्तर्राष्ट्रिय बजारमा मलको आपूर्ति नै कम हुन सक्ने आकलन भइरहेको सन्दर्भमा मलको सहज आपूर्ति चुनौतीपूर्ण हुने देखिएको छ। यस सन्दर्भमा हामीले हालै सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि विस्तारमा छलफल गरेका छौँ र सम्मान्यज्यूको निर्देशन बमोजिम मन्त्रालयले मलको दिगो आपूर्ति र वितरण व्यवस्थापन एवं प्राङ्गारिक कृषि अभियानको रणनीति तथा कार्ययोजनाको खाका तयार गर्दैछौँ। सम्मान्य सभामुख महोदय, मैले मन्त्रालय सम्हालेदेखि नै मल आपूर्ति लगायत कृषि क्षेत्रमा व्याप्त अन्य विभिन्न समस्याहरूको समाधानको लागि मन्त्रालयका प्रशासनिक नेतृत्व, उच्च अधिकारीहरू एवं विज्ञ र सरोकारवालाहरूसँग निरन्तर छलफल तथा परामर्श गरी समस्या समाधानका लागि इमान्दारीपूर्वक पहल गरिरहेको छु। मल व्यवस्थापनको अहिलेको मूल समस्या माग अनुसार आपूर्ति गर्न नसक्नु हो। वितरणमा समस्या देखिनु पनि माग अनुसार मल उपलब्ध गराउन नसक्नु हो। यसका लागि अनुदानको बजेट वृद्धि गर्नु नै तत्कालको समस्या समाधान हो। तर मलको असन्तुलित प्रयोगको कारण माटोको गुणस्तरमा तीव्र ह्रास हुँदै गएको र यसले कृषि उत्पादन, वातावरण र मानव स्वास्थ्यलाई नै प्रतिकूल असर पार्दै लगेकोले अब हामीले माटोमा प्राङ्गारिक पदार्थ बढाउने र मलको सन्तुलित प्रयोग गर्ने कुरालाई अभियानको रूपमा सञ्चालन गर्न ढिला भइसकेको छ। यस दिशामा राजनीतिक दलहरूको भूमिका ज्यादै महत्त्वपूर्ण हुनेछ। अब हामीले हाम्रा नागरिकहरूलाई, मतदाताहरूलाई प्रष्ट भन्न सक्नुपर्छ कि मलको अनियन्त्रित प्रयोगको कारण माटो मर्दै गएको छ र हामीले हाम्रा भावी सन्ततिको खाद्य सुरक्षा र भविष्य जोखिम पार्दै लगेका छौँ। अन्तमा मल एक रणनैतिक वस्तु भएको र जनतासँग प्रत्यक्ष जोडिने विषय भएकोले यस्तो संवेदनशील विषयमा सरोकारवालाहरू सबैको बीच सहमति गरी अघि बढ्नु उचित हुने म देख्दछु। यस्तो संवेदनशील विषयलाई राजनीतिक लाभ हानिको दृष्टिले नहेरी प्रतिक्रिया व्यक्त गर्ने परिपाटीबाट हामी सबै मुक्त हुनुपर्छ भन्ने मेरो आफ्नो विश्वास रहेको कुरा निवेदन गर्दै सम्माननीय सभामुखलाई ज्यूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मान्य सदस्यज्यूहरूले विभिन्न समयमा उठाउनुभएका जुन विचारहरू छन् र कृषि मन्त्रालयको यथार्थ विवरण मैले यहाँहरूका बीचमा राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय सदस्य नारायण प्रकाश साउद, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, अहिले